त्यो बेलाको सरकारको प्राथमिकतामा चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई थुन्नुपर्छ, उसलाई कसरी अप्ठ्यारो पार्नुपर्छ भन्ने कुराहरूमा त्यतिखेर उद्धत देखियो त्यतिखेरको सरकार होइन। तर तत्कालीन सरकारको प्राथमिकतामा चाहिँ बचतकर्ता परेनन्। त्यतिखेरको तत्कालीन सरकारले सङ्गठित किन लगायो भने मेलमिलाप गर्न सकिँदैन भनेर, सम्पत्ति शुद्धिकरण किन लगायो भने उहाँको माननीय पद चाहिँ निलम्बन गर्नका लागि भनेको उहाँलाई चाहिँ बिना कारण जुन तत्कालीन सरकारले चाहिँ जुन प्रतिशोध साधिएर उहाँलाई चाहिँ पाँच पाँचवटा जिल्लामा मुद्दा उहाँलाई लगाइयो। त्यसपछि भनौँ न जिल्ला भयो, त्यसपछि उच्च भयो होइन। दुःख दिनुको पनि त्यो सीमा नागेर उहाँलाई चाहिँ जुन तरिकाले चाहिँ त्यो बेलाको सरकारले उहाँमाथि जुन एउटा चाहिँ व्यवहार गर्यो, पक्कै पनि त्यो एकदम पीडादायक थियो। कुनै पनि व्यक्तिलाई अल्झाउनु छ भनेपछि उहाँलाई चाहिँ त्यो मुद्दा मामिलामा फसाउने अथवा हुन्छ नि त्यो अनावश्यक दुःख दिनलाई गर्ने एउटा चाहिँ यो प्रपञ्च जसरी त्यो तत्कालीन सरकारले यो हतियार प्रयोग गर्यो होइन। विभिन्न कानुनका छिद्राहरू टेकेर प्रतिशोधपूर्ण होइन, बिना कुनै कारण बेसलेस उसमा उहाँलाई मुद्दामाथि मुद्दा, एउटा मुद्दामा मात्रै होइन, पाँच पाँचवटा जिल्लामा मुद्दा दर्ता गराइयो। जिल्लाले छोडेपछि फेरि तत्कालीन सरकार उच्चबाट थुन्नुपर्छ भनेर उच्चमा गयो होइन। त्यही भएर यो यावत कुरा त जनताले यो त राम्रो प्रष्ट बुझिसकेका छन् होइन। एउटा ठुलो जिम्मेवारी आफ्नो काँधमा आएको महसुस भएको छ होइन। विगतमा पनि हामीले पहिला पनि अब पार्टीमै रहेर पनि पार्टीकै जिम्मेवारीमा रहेर पनि हामीले जनताको लागि काम गरेकै हो होइन। तर अहिले चाहिँ थप यसमा आजको दिनमा अब आफूलाई थप एउटा जिम्मेवारी, एउटा ठुलो जिम्मेवारी आइपर्यो, आफ्नो काँधमा आइपुगेको छ भन्ने कुरा चाहिँ मलाई फिल भएको छ।
जस्तो जुन बेला रवि लामिछाने जेलमा रहँदाखेरि तपाईँले खेलेको त्यो भूमिका हर समय नेपालीहरूले याद गरिरहेका छन्। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले त भुल्ने कुरै भएन। तपाईँले अदालतमा होस् या जहाँ होस् होइन, त्यो भूमिका खेल्नुभयो। आज रवि लामिछानेको मुद्दाको सम्भवतः के हुन्छ भनेर आदेश आउन केही मिनट मात्र बाँकी छ। त्यो क्षणलाई कसरी स्मरण गर्नुहुन्छ दिदी?
पक्कै पनि अब त्यो त एकदमै जुन बेला हाम्रो सभापतिज्यू हिरासतमा उहाँलाई चाहिँ पक्राउ गरियो त्यो बेलामा अब त्यो दिनहरू त्यो त कस्तो थियो भन्ने कुरा त म कल्पना पनि गर्न सक्दिनँ। एउटा चाहिँ पार्टीको सभापति प्लस अब हामीले त दाई उहाँलाई पहिल्यैदेखि हामीले दाई चिनिरहेको दाई भयो, हामीले चाहिँ अब माया गर्ने दाई हाम्रो पार्टी सभापतिज्यू। त्यो बेला पक्कै पनि एकदमै कठिनपूर्वक त्यो समय हामीले चाहिँ गुजारेका छौँ होइन। उहाँलाई चाहिँ बिना कारण जुन तत्कालीन सरकारले चाहिँ जुन प्रतिशोध साधिएर उहाँलाई चाहिँ पाँच पाँचवटा जिल्लामा मुद्दा उहाँलाई लगाइयो। त्यसपछि भनौँ न जिल्ला भयो, त्यसपछि उच्च भयो होइन। दुःख दिनुको पनि त्यो सीमा नागेर उहाँलाई चाहिँ जुन तरिकाले चाहिँ त्यो बेलाको सरकारले उहाँमाथि जुन एउटा चाहिँ व्यवहार गर्यो, पक्कै पनि त्यो एकदम पीडादायक थियो। अझै हामी भनौँ न मुद्दा मामिलामा अब तपाईँले भने जस्तै आज पनि हाम्रो सभापतिज्यूको हियरिङ चलिरहेको छ सर्वोच्च अदालतमा। विगत 3-4 दिनदेखि त्यो हेर्दा हेर्दैमा भएको भएर नसकिएको भएर अहिले पनि हाम्रो सुनवाई चलिरहेको छ। म यहाँबाट सिधै त्यहीँ सर्वोच्चै जान्छु होइन। त्यही भएर पक्कै पनि यो अब यो एकदम भनौँ न एउटा कुनै पनि व्यक्तिलाई अल्झाउनु छ भनेपछि उहाँलाई चाहिँ त्यो मुद्दा मामिलामा फसाउने अथवा हुन्छ नि त्यो अनावश्यक दुःख दिनलाई गर्ने एउटा चाहिँ यो प्रपञ्च जसरी त्यो तत्कालीन सरकारले यो हतियार प्रयोग गर्यो होइन। विभिन्न कानुनका छिद्राहरू टेकेर प्रतिशोधपूर्ण होइन, बिना कुनै कारण बेसलेस उसमा उहाँलाई मुद्दामाथि मुद्दा, एउटा मुद्दामा मात्रै होइन, पाँच पाँचवटा जिल्लामा मुद्दा दर्ता गराइयो। जिल्लाले छोडेपछि फेरि तत्कालीन सरकार उच्चबाट थुन्नुपर्छ भनेर उच्चमा गयो होइन। त्यही भएर यो यावत कुरा त जनताले यो त राम्रो प्रष्ट बुझिसकेका छन् होइन। त्यो बेला भन्नुपर्दा त्यो बेलाको टाइम कस्तो थियो भनेपछि हामीलाई पनि भनौँ न उहाँ भित्र जेलमा हुनुहुन्थ्यो, हामी बाहिर एउटा चाहिँ जेलमा बसेको अवस्था थियो होइन। त्यतिखेर कसैले पनि सहयोग नगरेको अवस्था भने त्यो त्यतिखेरको दिन त अब म अहिले त सम्झिन, एक त सम्झिँदाखेरि पनि त्यो पीडा हुन्छ, त्यही भएर म सम्झिन पनि चाहँदैन। कुन हामीले बाहिर बसेर त्यो पीडा भोग्यौँ, हाम्रो सभापतिज्यूले भित्रबाट भित्र
भनेको दुवै एक खालको जेल नै थियो तपाईँहरू बसेको
जेल नै थियो हाम्रो त। अब हाम्रो सभापति त्यही भएर पटक पटक भन्ने गर्नुहुन्छ होइन। भित्र उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामी चाहिँ जेलै जस्तो भनौँ न, हामीलाई चाहिँ हुनुपर्ने सहयोग पनि त्यतिखेर भएन।
ओके, आज जे भइरहेछ जनताले तपाईँहरूलाई नै अभिमत दिइसकेपछि सदनमा जाने तयारीमा हुनुहुन्छ। सम्भवतः 2-3 दिनमै तपाईँहरूले शपथ ग्रहण गर्नुहुनेछ। त्यसपछि रविजीले भन्नुभएको एउटा विषय, सहकारी पीडितहरूको रकम फिर्ता गर्छ 100 दिनमा भन्नुभएको छ।
पैसा
तपाईँलाई थाहा छँदैछ, तपाईँ आफै पनि जीबी राई र रवि लामिछाने रहेको टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो। अझ सिधा कुराको त प्रोड्युसरै तपाईँ हुनुहुन्थ्यो जस्तो लाग्छ होइन, या लालमोहर होइन, रमेश प्रसाईको।
लालमोहर, लालमोहर, हजुर हजुर
त्यो हिसाबले पनि त्यहाँ त धेरै टेलिभिजनका कार्यक्रम चलाउँदाखेरि भएका टेलिभिजनका स्रोत साधनहरू छन् नि, त्यो बेचेर पनि सहकारी पीडितलाई पैसा दिन पुग्छ भन्छ नि हो।
हो, त्यो पक्कै पनि त्यो पनि एउटा पाटो हो। जसरी चाहिँ त्यतिखेर कस्तो हुन्छ भने तत्कालीन सरकारको प्राथमिकतामा सहकारी पीडित परिदिएको भए सायद आजसम्म चाहिँ जति पनि जीबी राई रिलेटेड सहकारी छन् उसको पैसा उठिसकेको हुन्थ्यो, उहाँ बचतकर्ताले आफ्नो बचत फिर्ता पाइसकेको अवस्था हुन्थ्यो। तर तत्कालीन सरकारको प्राथमिकतामा चाहिँ बचतकर्ता परेनन्।
त्यो बेलाको सरकारको प्राथमिकतामा चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई थुन्नुपर्छ, उसलाई कसरी अप्ठ्यारो पार्नुपर्छ भन्ने कुराहरूमा त्यतिखेर उद्धत देखियो त्यतिखेर सरकार होइन। त्यही भएर तपाईँले भने जस्तै जस्तो अहिले ग्यालेक्सीकै पनि प्रपर्टी सिल गरेको अवस्था छ होइन। दिन प्रतिदिन त्यसको भनौँ न त्यसको मूल्य होला, त्यसको डेप्रिसिएसन भ्याल्यु हुन्छ होइन। त्यही भएर अहिले भएको त्यहाँका भएका सामग्रीहरू पनि त्यसलाई चाहिँ अब लिलामीको प्रक्रिया हुनसक्छ। अब त्यो त एउटा कानुनी प्रक्रियाबाट जानुपर्छ होइन। कानुनी प्रक्रियामा सिल भइसकेका कुराहरू चाहिँ त्यही अनुसार फुकाउनु पर्ने अवस्था हुन्छ। तर तपाईँले भने जस्तै पक्कै पनि त्यो सामान बेचेर पनि अवस्था तिर्न सक्ने अवस्था चाहिँ हो। तर त्यतिखेरको सरकारले चाहिँ त्यो कसरी तिर्ने त, कसरी बचतकर्ताको बचत फिर्ता गर्ने अनेकौँ उपायहरू छन् होइन। किन हामीले यत्तिकै 100 दिनमा भने होइन नि त होइन। केही कानुनी जटिलता छन्, तर सरकारले चाहेको खण्डमा केही नहुने भन्ने सम्भव नै हुँदैन। सरकारले चाहेको खण्डमा सबै गाडा जति पनि बाधाहरू छन् त्यो फुकाएर कानुन जे हामीले गर्नुपर्छ उहाँहरूको लागि, बचतकर्ताको लागि, त्यो बचत उहाँहरूले बचत फिर्ता पाउनुपर्छ।
कानुन संशोधन गरेर भने
जस्तै यसैमा मैले जोडेँ, हुन त यो अदालतमा विचाराधीन विषय हो होइन, यसमा म थप टिका टिप्पणी गर्दिनँ। तर अहिले पनि हामीलाई अहिले जुन महाधिवक्ताबाट एउटा चाहिँ उहाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित जुन अभियोग छ त्यसलाई संशोधन गर्ने निर्णय भयो, त्यसै उप 3वटा रिट परेर गर्नु हुँदैन थियो भनेर चाहिँ त्यो रिटमा अहिले बहस जारी भएको अवस्था हो होइन। त्यही भएर हामी एउटा त्यो महाधिवक्ताको एउटा निर्णयले चाहिँ के भयो भन्दा सङ्गठित र सम्पत्ति शुद्धिकरण झिकिसकेको अवस्थामा सहकारी पीडितहरूसँग भनौँ न त्यो मुद्दाको जारवालासँग मेलमिलाप गर्ने बाटो खुल्छ क्या। बाटो खुलेपछि त कसैले आर्थिक मुद्दामा जस्तो कसैले फर इक्जाम्पल रामले पैसा खायो, श्यामको पैसा रामले खायो भने रामले म तिर्छु भनेर तिर्न त पाउनु पऱ्यो नि त होइन। तर मुद्दाहरू यसरी जिगल दिए कि गिजोलेर राखिदिए कि तिर्छु भन्ने मान्छेले पनि तिर्न पाउने अवस्था हिजो थिएन भने हुन त आज पनि अदालतमा विचाराधीन छ होइन। अदालतमा प्रवेश गरिसकेका विषय भएर चाहिँ महाधिवक्ताले मात्रै एउटा अभियोग संशोधनको निर्णय भएपछि हुँदैन, त्यो अदालतमा फेरि जानुपर्छ, अदालतबाट त्यहाँबाट आदेश आउनुपर्छ होइन, हुन्छ हुँदैन त्यो अब विचाराधीन कुरा छ। त्यही भएर अहिले भएको महाधिवक्ताको निर्णय पनि एकदम विशुद्ध रूपले सहकारी पीडितलाई पैसा पाउनको लागि एउटा चाहिँ बाटो खुलाएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ होइन। अब तपाईँ टेक्निकली हेर्नुहुन्छ भने पनि त्यो कुरा त्यही नै हो। किनभने सङ्गठित त्यतिखेरको तत्कालीन सरकारले सङ्गठित किन लगायो भने मेलमिलाप गर्न सकिँदैन भनेर, सम्पत्ति शुद्धिकरण किन लगायो भने उहाँको माननीय पद चाहिँ निलम्बन गर्नका लागि भनेको त्यो कुरा स्पष्ट छ। त्यो कुरा त हाम्रो 40 लाखले यो विरुद्ध त हस्ताक्षरै गरिसकेको अवस्था छ नि त। अदालतमा विचाराधीन विषयमा जनता आएर आफै स्वतःस्फूर्त रूपमा आएर चाहिँ हस्ताक्षर गर्नुहुन्छ भनेपछि त्यो त स्वतः रूपमा बुझिने कुरा भयो नि त होइन। त्यही भएर हामी यसमा चाहिँ अब प्रष्ट छौँ। हामीले पक्कै पनि अब यो अदालतमा विचाराधीन भएको भएर थप यसमा मुद्दाको विषयमा हामीले टिका टिप्पणी गर्न मिल्दैन होइन। त्यही भएर मैले अहिले यो विषय यति नै भने।
आज मधेसको सम्भवतः 30 जना सांसद जो प्रत्यक्ष चुनाव जितिसक्नु भएको छ, त्यसपछिको तपाईँ थपिनु भएको छ, तपाईँ बाहेकका पनि केही हुनुहुन्छ होइन? के साँच्चीकै अब मधेसले चाहिँ अब जुन वर्षौँदेखि उठाइरहेको त्यो मुद्दाको सुनाइ होला जस्तो लाग्छ?
त्यो हुनुपर्छ, हामीले गर्छौँ, हामी बिर्सेका छैनौँ। त्यो 8 सेप्टेम्बर माइतीघर मण्डेला जग्गा मात्रै चेन्ज भएको छ हाम्रो, पार्लियामेन्टमा गएको छौँ हामी, ठाउँ मात्रै चेन्ज भएको छ कि त्यतिकै भोकल, जति भोकल हामी त्यो माइतीघर मण्डेलामा थियो त्यतिकै भोकल हामी पार्लियामेन्टमा पनि रहन्छौँ। किसानको धेरै ठुलो समस्या छ तराईमा, पानी पाइरहेको छैन, खाद पाइरहेको छैन, त्यो बाली उब्जाको उचित दाम पाइरहेको छैन। ठुलो समस्या हो। मान्छेले आज किसानले त्यहाँ छोरा बिहेमा पनि, पहिला छोरीको बिहेमा जग्गा बेच्नु पर्थ्यो, आजकल छोराको बिहेमा पनि जग्गा बेच्नु परिरहेको छ। किनभने उसकोसँग पैसा छैन कि, उसको छोरा बाध्यता राम्रो युनिभर्सिटीमा पढ्न पाइरहेको छैन होइन, त्यो जग्गा बेचेर पढाउनु परिरहेको छ उनीहरूलाई। त्यो ठुलो समस्या भनेको किसानको हो। किसान जबसम्म समृद्ध हुँदैन यो देश समृद्ध हुँदैन। हामी भन्छौँ मुखले कृषि प्रधान देश छौँ, तर कृषिमा हाम्रो दिमाग लागिरहेको छैन। भ्यू टावर बनाइरहेको छौँ हामी के, त्यो भ्यू टावरको सट्टा हामीले त्यो कोशी कमला डाइभर्जन बनाएको भए या सुनकोशी डाइभर्जन बनाएको भए त्यो किसानको खेतमा पानी पुग्थ्यो कि, तर त्यो पानीले प्रोडक्सन बढाउँथ्यो। हामी हरेक साल 2-3 लाखभन्दा बढी टन इन्डियाबाट चामल ल्याउँछौँ कि, त्यो चामल ल्याउनु पर्थेन हामीलाई नि, हाम्रो फरेन रिजर्भ जानु पर्थेन बाहिर, हाम्रो पैसा जानु पर्थेन बाहिर, त्यो चाहिँ हुनुपर्ने थियो, त्यो हुनु भएन। ठुलो समस्या भनेको किसान हो तराईमा। त्यस पछाडि बेरोजगारीको धेरै ठुलो समस्या हो। तराईबाट सबभन्दा बढी विदेश गएको मान्छेहरू छ। तराईमा पर क्यापिटा इन्कम प्रति व्यक्ति आय सबभन्दा कम छ, त्यो जोगाउनु पर्ने हो। हामी एक्सिडेन्ट एउटा ट्रामा सेन्टर छैन क्या तराईमा, त्यो मधेसमा एउटा ट्रामा सेन्टर छैन। त्यो मधेसको ट्रामा सेन्टर, मधेसमा एक्सिडेन्ट भएपछि हामी विराटनगर या काठमाडौँ आउनुपर्छ, त्यो चाहिँ रुक्नु पऱ्यो, त्यो चाहिँ ट्रामा सेन्टर बन्नु पऱ्यो। त्यो कृषि उद्योग लाग्नु पऱ्यो त्यहाँ, खादको उद्योग लाग्नु पऱ्यो त्यहाँ, कृषि कोल्ड स्टोरहरू बन्नु पऱ्यो प्रायः जसो, जुन बेच्नु पऱ्यो। तरकारी हामी इन्डियाको खाइरहेको छौँ, जब हाम्रो बाँझो छ जमिन हामी इन्डिया तरकारी खाइरहेको छौँ, किन खाइरहेको छौँ? त्यो सस्तो समयको तरकारी हामी स्टोर गर्न सक्छौँ, तर जुन गरिरहेको छैनौँ, त्यो पहिलो मेन प्राथमिकता भनेको तिनीहरू।
ओके, हिजो तपाईँका पार्टी सभापति रवि लामिछानेले के भन्नुभयो भने मञ्चबाट शहीदको आमा यहीँ छिन् होइन, तिमीहरूले शहीदको आमालाई सम्झेर पनि काम गर्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर,
हिजोको उहाँको अभिव्यक्तिलाई तपाईँले कसरी लिनु?
उहाँको अभिव्यक्ति गजबको थियो।
त्यो मैले मात्रै होइन भनेर सम्पूर्ण देशको मान्छेले भनिराख्नु भएको छ, अन्य पार्टीले पनि गरिराख्नु भएको छ।
अन्य पार्टीले पनि
र एउटा सत्तापक्षको बोली भनेको उहाँले बोल्नुभयो, सत्तापक्षको बोली यस्तै हुनु पऱ्यो क्या, सबैले समेटेर लिनु पऱ्यो। अहिले त बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीको पनि प्रधानमन्त्री हो नि, सम्पूर्ण देशको प्रधानमन्त्री हो नि। र रवि दाईले जुन बोल्नुभयो, रवि दाईको जुन हिजोको जुन भाषा थियो, जुन बोलाइ थियो, त्यो गजबको थियो। त्यो हामीलाई पनि लागेको छ, तपाईँलाई पनि लागेको छ। त्यो सत्तापक्षले बोलिएको भाषा उस्तै हुनु पऱ्यो कि एउटा। अनि अर्को कुरा, एउटा निर्वाचन क्षेत्र विकास गर्ने होइन कि, बट सम्पूर्ण देश विकास गर्ने हो कि।
होइन,
उहाँले एउटा कुरा यो पनि भन्नुभएको थियो जुन सबभन्दा इम्पोर्टेन्ट कुरा छ, आजसम्म हामी मात्र निर्वाचन क्षेत्रको लागि मरिरहन्छौँ कि, निर्वाचन क्षेत्र त प्रायोरिटी छ, तर देश प्रायोरिटी हुनु पऱ्यो कि, र देश सम्पूर्ण देश कसरी विकास हुन्छ त्योमा जानु पऱ्यो। हस्, धन्यवाद।
तपाईँहरू त्यसरी जानुहुन्छ?
हामी सम्पूर्ण देशको कुरा गर्छौँ कि, हामी मात्रै हामी होइन देशको मुद्दा उठाउँछौँ हामी।
तपाईँ मधेसको मात्रै मुद्दा उठाउनुहुन्छ कि देशकै मुद्दा उठाउनु? तपाईँ कर्णालीको मुद्दा नै उठाउनुहुन्छ?
मधेस त मेरो मधेस त माया हो, मधेसबाट आउँछौँ हामी, मधेस त हाम्रो प्रायोरिटी रहन्छ नै, तर सम्पूर्ण देश प्रायोरिटी हो क्या हाम्रो।
यसपटक देशले जित्यो कि मधेसले जित्यो?
देशले जित्यो।
देशले जित्यो। हस्, thank you.
हस्, धन्यवाद।
जस्तो एउटा अन्तिम प्रश्न, त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइरहेको छैन, तपाईँ जेनजी हुनुहुन्छ होइन, के लाग्छ तपाईँलाई एउटा जेनजीको हिसाबले पनि भन्नु, सांसदको हिसाबले पनि बताइदिनु।
छानबिन प्रतिवेदन त्यो दिन आउनुपर्ने थियो, जुन हामी जुन वेट गरिरहेको थियौँ प्रतिवेदनको, तर नियुक्ति आयो क्या, त्यो हाम्रो मर्मको विरुद्ध थियो। त्यो प्रधानमन्त्रीले जाने बेलामा टिका लगाएर जानुभएको छ, त्यो चाहिँ गलत गर्नुभयो उहाँले। यो हुनुपर्ने त अब हाम्रो सरकारले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ।
तपाईँले के गर्नुहुन्छ? ओम प्रकाश अर्याललाई स्वीकार्नुहुन्छ राष्ट्रिय सभामा?
त्यो हाम्रो भनि नै मैले हाम्रो मर्मको खिलाफ हो क्या त्यो। उहाँले स्वीकार्नु अस्वीकार्नु कुरै होइन क्या त्यो।
तपाईँहरू स्वीकार्नुहुन्न त्यो? के भनेको राष्ट्रपतिले रोक्न खोज्नुहुन्छ तपाईँहरू?
प्रधानमन्त्रीजीले त्यो प्रधानमन्त्रीजीले त्यसो गर्नु नै हुन्थेन क्या। कुरा त्यहाँ छ, प्रश्न त्यहाँ, रोक्ने नरोक्ने छोडिदिनुहोस् न तपाईँ।
हो, त्यही त।
प्रधानमन्त्रीले त्यस्तो गर्नुहुन्थेन त्यस्तो कुरा के, त्यो चाहिँ मेन कुरा हो।
अब के गर्ने, अब रोक्ने कि नरोक्ने कि यथास्थितिमै रहन दिने कि
मैले तपाईँलाई भने नि, अब मैले तपाईँलाई पहिला नै भने के, रोक्नु रोक्नु कुरा होइन के, प्रधानमन्त्रीले त्यस्तो नगर्नुपर्ने थियो कि, त्यो हाम्रो जेन्जीको मर्मको विरुद्ध थियो त्यो के।
त्यो भइसक्यो, अब के गर्ने, अब के गर्ने?
अझै पनि राष्ट्रपतिले यसलाई स्वीकृत गर्नु भएको छैन, तपाईँहरू लड्नुहुन्छ?
त्यो अब त्यो राष्ट्रपति, अब राष्ट्रपतिनिर गएर हामी त्यो भन्ने होइन कि रोकिदिनुहोस् भने, यो कुरा अलिक भएन कि, त्यो नगर्नुपर्ने कुरा थियो कि पहिला नै।
प्रतिवेदन चाहिँ के हुन्छ, सार्वजनिक गर्नुपर्ने?
प्रतिवेदन त सार्वजनिक गर्नै पर्छ के, त्यो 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 हाम्रो सरकारले, अब हाम्रो सरकारले गर्छ त्यो प्रतिवेदन सार्वजनिक हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
तपाईँहरूले गर्नुहुन्छ नि अब त तपाईँहरूको हातमा आयो नि त।
योमा तपाईँहरू पनि खचखचाइराख्नु, हामी पनि खचखचाउँछौँ।
जिम्मेवारी कतिको बोध भएको छ? रासोपाले अब गर्नुपर्ने काम के हो? तपाईँहरू सदनमा पुग्नुभयो। अब
हजुर, विशेषतः अब हामीले 84 84 भन्दै गर्दा 82मा यसरी निर्वाचनमा होमिनु पर्यो। यो हुँदै गर्दा अहिले जसरी जेनजी भाइ बहिनीहरूको भदौ 23 र 24 गतेको जुन शहादत प्राप्तपछि यो देशमा अहिले शान्ति, सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउन हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ।
तपाईँ चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर हजुर
चितवनमा त लगभग 79 सालको निर्वाचन, 80को उपनिर्वाचन, 82को फेरि निर्वाचन, तिनचोटि भइसक्यो।
हजुर हजुर
तिनचोटि नै हामी मैदानमा देख्थ्यौँ तपाईँलाई होइन?
हजुर
जुन जनतालाई एउटा विश्वस्त पार्दै हुनुहुन्थ्यो, घन्टी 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 रासोपा है, अब हामीले केही गर्छौँ। अब त गर्ने ठाउँमा हुनुहुन्छ, सक्नुहुन्छ?
हजुर, सक्छौँ, सक्छौँ भनेर आएका छौँ। जनताले आफ्नो जनमत दिएर, जनताले जनमत दिइसक्नु भएको छ।
के के सक्नुपर्ने हो, के के सक्नुपर्ने अहिले?
अब यो देशमा पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त लगायत धेरै कुराहरू हामीले गर्नुपर्नेछ। बोलीमा भन्दा पनि हामीले काम गरेर देखाउनु पर्नेछ, त्यो हामी गर्छौँ।
हस्, धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।
हस् मान्छे यता आइदिनु त। ओके, स्मृति, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद स्मृति सेन्चुरी हुनुहुन्छ हामीसँग। नमस्ते म्याम, बधाई छ यहाँलाई,
नमस्ते हजुर, thank you so much. हामी सबैलाई बधाई छ।
प्रमाणपत्र लिनुभयो।
हजुर,
अरू के के लिएको अनुभूति भयो जिम्मेवारी तपाईँलाई?
यस्तो छ, अरू के के लिएको भन्दा पनि मलाई यो प्रमाणपत्रले जिम्मेवारी भन्दा पनि यो देशको जिम्मेवारी चाहिँ हामी सबैजनाको। म अहिले यहाँदेखि एउटा प्रमाणपत्र लिएर म आफैले जिम्मेवारी लिएको होइन, यो जिम्मेवारी तपाईँलाई पनि छ, मलाई पनि छ, यो देश तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको जिम्मेवारी हो, सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
अलिकति पृष्ठभूमि जाउँ न, तपाईँ चाहिँ कुन जिल्लाबाट हुनुहुन्छ है?
म दोलखा जिल्लाबाट प्रतिनिधित्व गर्छु।
पहिलेबाट सङ्गठित हुनुहुन्थ्यो रासोपामा?
रासोपामा म विगत 79देखि नै सङ्गठित थिएँ र त्योभन्दा पहिला पनि विद्यार्थी राजनीति गरेर आएको हो।
हजुर।
जे भए पनि यो देशको जिम्मेवारी बोध चाहिँ मलाई पहिल्यैदेखि हुन्थ्यो, अहिले मात्रै होइन, अलि धेरै पहिलादेखि नै हुनुपर्छ, युवा पुस्ता आउनुपर्छ आउनुपर्छ भनेर आवाज उठाउँथ्यौँ। अहिले चाहिँ युवाले अवसर पाएको छ, अब यो गर्नुपर्छ, यो चुनौती छ हामीलाई, यो सम्पन्न गर्नुपर्छ।
हरेक निर्वाचनमा हेडलाइन बन्ने दोलखा निर्वाचन ताका होइन, यसपालि घन्टी बजायो त्यहाँ पनि होइन?
मजाले देखेको नि छ होइन। एउटा दोलखालाई चाहिँ अहिले तपाईँको नम्बर वानमा नै राखेको थियो, रेड जोनको नम्बर वानमा राखेको थियो र एकदमै राम्रो सभ्यताको साथ सम्पन्न भएको छ। यो प्रति ती सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु। अझै पनि दोलखाली जनताहरूलाई चाहिँ एकदम हृदयदेखि नमन गर्न चाहेँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ, जिम्मेवारी धेरै छ, दुई तिहाई नजिक छ पार्टी, सरकार आनन्दले चलाउँछ 5 वर्ष होइन, यदि दायाँ बायाँ बिचमा भएन भने। यो अवस्थामा चाहिँ हिजो सभापतिज्यूले जुन सम्बोधन गर्नुभयो, निर्देशन गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई सभापतिज्यूको निर्देशन तपाईँलाई चाहिँ?
यस्तो छ, सभापतिज्यूले त पहिलादेखि नै हामीले टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दादेखि नै उहाँ चाहिँ देशको कति चिन्ता लाग्ने मान्छे हो भनेर हेर्दै नै आएको हो। हिजो उहाँले जुन हिसाबले एउटा इमोसनल तरिकाले चाहिँ हामीमा जुन जिम्मेवार बोध गराइदिनु भयो, त्यहाँनिर हामीलाई अलिकति पनि खुट्टा डगमगाउने छुट छैन है। हामी रासोपाको जतिजना पनि छौँ, सांसद मात्रै नभएर रासोपामा आबद्ध अथवा यो देशका नागरिक कसैलाई पनि त्यो छुट छैन, हुनु पनि हुँदैन। उहाँले त्यो बोध गराउनु भएको छ र त्यो जिम्मेवारी हामी एकदमै राम्रोसँग पुरा गर्ने प्रतिबद्धता गर्दछौँ।
भनेपछि कुनै पदको लागि, लोभको लागि, कुनै बार्गेनिङमा, कुनै पदको लागि बार्गेनिङ गर्नुहुन्न यहाँहरूले?
त्यो पदको लागिको बार्गेनिङ हुँदैन। हामीले बार्गेनिङ गर्दाखेरि एक्सक्युज मी, त्यो जुन 76 जनाको रगत छ, हाम्रो सभापतिले हिजो भर्खर नै भन्नुभएको छ, जब त्यो बार्गेनिङ दिमागमा आउँछ, जतिजनालाई पनि आउँछ, मेरो पर्सनली रिक्वेस्ट पनि हो, तपाईँलाई बार्गेनिङ आउँदाखेरि त्यो 76 जनाको रगत पनि तपाईँको दिमागमा आइदियोस्। त्यो रगतबाट आएको परिवर्तन हो, यो बार्गेनिङको लागि आएको होइन। यो देशको परिवर्तन गर्नुपर्छ। तिनीहरूको रगतले हामीलाई पिर्छ र त्यो देखिन्छ, यही जन्ममा देखिन्छ भन्ने आओस्, मेरो अनुरोध हो।
अब तपाईँहरूको शक्तिशाली सरकार बन्दैछ, अब छानबिन आयोगले जेनजी आन्दोलन सम्बन्धी बनेको छानबिन आयोगले प्रतिवेदन बुझाइसकेको छ। तपाईँहरूको त्यो शक्तिशाली सरकारले चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन?
त्यो गर्छ नै होइन। तपाईँको एउटा सरकारमा भएको मान्छे चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो आग्रह पनि हो र जिम्मेवार नभइदिएकै बावजुद नै आज हामी यहाँसम्म छौँ होइन, त्यो हुनुपर्छ।